नमस्कार। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्ताव म नवराज धानुक र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, कुराकानी गर्छौँ, समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ। समसामयिक आर्थिक सामाजिक राजनीतिक हरेक विषयवस्तुमाथि कुराकानी गरिरहँदा आजको विषय अलिकति फरक प्रसङ्ग पनि छ। यहाँहरू सबैलाई थाहा छ, सुदूरपश्चिममा खास गरी यतिखेर सुदूरपश्चिमेली जनताले, सुदूरपश्चिमवासीले धुमधामको साथमा यतिखेर गौरा पर्वलाई मनाइरहेका छन्। विभिन्न ठाउँमा हेर्ने हो भने पञ्चमीदेखि आज अष्टमीसम्म हेर्दा पञ्चबिरुडा भिजाई आज अष्टमीमा अठुवाली पार्ने काम गरिन्छ। सुदूरपश्चिममा गौरा पर्वको रौनकता छ। देश विदेशमा रहनुभएका खास गरी सुदूरपश्चिमेली वासीहरूमा, हामीलाई युट्युबमा पनि हेरिरहनुभएका आदरणीय सम्पूर्ण सुदूरपश्चिमवासीहरूमा हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सुदूरपश्चिमेलीहरूको महान पर्व गौराको अवसरमा खास गरी यो गौराको महत्त्व आफ्नै छ, तपाईँहरू सबैलाई थाहा छ। भगवान पार्वतीले एउटा कुशल वर प्राप्त गर्नका निम्ति भगवानसँग प्रार्थना गरिरहँदा निराहार व्रत बस्दा गौरी माताको रूप धारण भयो र तत्पश्चात भगवान शिवलाई प्राप्त गर्नुभएको पौराणिक कथा छ। त्यो कथाको विषयमा हामी आगामी दिनमा कुराकानी गरौँला। तर आज हामी एकजना कुशल कार्यक्रम सञ्चालिका, हाम्रै सुदूरपश्चिमको छोरी चेली, तपाईँहरूले नै माया गरेको देउडा गायिका एवं खास गरी डोटीमा जन्मली सुदूरपश्चिमबाट सुदूरपूर्वका कैयौँ भाकाहरूमा पनि उहाँले आवाज दिनुभयो र पछिल्लो समय टिभी टुडेमा बाडुली कार्यक्रम सञ्चालन गर्दै आउनुभएको एकजना कुशल कार्यक्रम सञ्चालिका, सञ्चारकर्मी एवं तपाईँ हाम्रै छोरी चेली देउडा गायिका चादनी मल्ल आज हामीसँग हुनुहुन्छ। यो देउडामा अलिकति भलाकुसारीसँगै देउडाको विषय र गौरा पर्वको विषयमा पनि हामी कुराकानी गर्दैछौँ। आजको अतिथि तपाईँहरूकै लोकप्रिय गायिका, तपाईँहरूले नै मन पराउनु भएको गायिका चादनी मल्ल आज हामीसँग भलाकुसारी एवं कुराकानीका लागि हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँलाई आजको यो विशेष कुराकानीमा म स्वागत गर्न चाहन्छु। नमस्ते, welcome.
नमस्कार।
आराम हुनुहुन्छ चादनीजी?
सन्चै छु, आरामै छु यहाँहरूको मायाले।
ठिक छ। एट फर्स्ट यहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो सुदूरपश्चिमको महान पर्व गौरा घर आँगनमा छाएको छ। आज अष्टमी अठुवली पारेर गौरालाई बाहिर ल्याइएको छ। एट फर्स्ट यहाँलाई म गौरा पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। अनि हाम्रो यो लोकप्रिय टेलिभिजन, त्यसमा पनि यो लोकप्रिय कार्यक्रम हेरेर बसिरहनु हुने सम्पूर्ण देश विदेशमा जहाँ पनि हुनुहुन्छ हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी आफ्नो कला साहित्य संस्कृति, हाम्रा चालचलन पर्वलाई माया गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि गौराको धेरै धेरै शुभकामना र यहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
अब तपाईँ आफै कुशल कार्यक्रम सञ्चालिका हुनुहुन्छ, टिभी टुडेमा एउटा कार्यक्रम चलाउनुहुन्छ, राम्रो, बडो राम्रो, त्यसमा पनि विभिन्न व्यक्तित्वहरूलाई बोलाएर इन्टरभ्यू लिइरहनुहुन्छ, अन्तर्वार्ता। आज मैले यहाँको अन्तर्वार्ता लिँदैछु, अलिकति मलाई पनि गाह्रो छ, तपाईँलाई पनि अब जवाब दिन अलिकति कस्तो लाग्छ आज। जस्तो चादनीजी, मैले परिचय दिनुपर्दा डोटीमा तपाईँ जन्मिनुभयो, त्यसपछि तपाईँ काठमाडौँ जानुभयो विवाह भएपछि। अलिकति फराकिलो रूपमा परिचय दिनु पऱ्यो भने अहिले त अब कार्यक्रम सञ्चालिका हुनुहुन्छ, टिभीमा प्रोग्राम चलाइरहनु भएको छ, कुशल सञ्चारकर्मी पनि हुनुहुन्छ, एकातिर देउडा गायिका पनि हुनुहुन्छ, देउडा गीतहरू गाइरहनु भएको छ। योभन्दा फरक तरिकाले आफ्नो इन्टरभ्यू गर्नु पऱ्यो, तपाईँले आफ्नो परिचय दिनु पऱ्यो भने चादनीजी कसरी दिनुहुन्थ्यो होला सुदूरपश्चिमेली जनतालाई?
म सुदूरपश्चिमको यो एकदमै पवित्र माटोमा जन्मिएको सामान्य व्यक्ति हुँ। सुदूरपश्चिमको डोटी जिल्ला लाना केदारेश्वर गाविस वडा नम्बर 3, अहिले चाहिँ बड्डी केदार गाउँपालिका 5 भएको छ। त्यहाँ मेरो जन्म भयो, बाल्यकाल त्यहीँ बित्यो। यही सुदूरपश्चिमको संस्कृतिसँग, हाम्रै देउडासँग, आफ्नै भाषासँग, यही पवित्र माटोसँग लडीबुडी गर्ने सामान्य व्यक्ति, सामान्य परिवारमा जन्मिएको एउटा छोरी, अहिले एउटा बुहारी, अफिसमा काम गर्दा एउटा कर्मचारी, हाम्रा आदरणीय धेरै दर्शक श्रोताहरूमाझ गीत गाउँदा, कार्यक्रम चलाउँदा एउटा कार्यक्रम सञ्चालिका, गायिका, अभिनय गर्दा एउटा नायिका, समग्रमा सुदूरपश्चिमको कला संस्कृति साहित्य सँगसँगै नेपाली माटो र नेपाली भाषा, नेपाली संस्कृतिलाई माया गर्ने एउटा स्वाभिमानी व्यक्तित्व भन्छु।
चादनीजीलाई धेरैले यतिखेर टेलिभिजनमा हेरिरहँदा केही वर्ष पहिले देख्दा पनि यस्तै राम्री हुनुहुन्थ्यो, यस्तै हुनुहुन्थ्यो।
आज टेलिभिजनमा हेर्दा पनि यस्तै हुनुहुन्छ। समय ढल्किँदैछ तर अहिले पनि उमेरको त्यो बनावट शरीरको जुन हुन्छ, साथै तपाईँको अनुहारको चार्मिङ अहिले पनि कम भएको छैन भने यसको पछाडिको कारण के हो चाँदनीजी? कसरी मेन्टेन गर्नुहुन्छ तपाईँ?
यो चाहिँ यहाँहरूको माया हो। म त अब उमेर बढ्दैछ, अहिले पनि यो कार्यक्रम अहिले हामी कुराकानी गरिरहेछौँ, यो कुराकानीको अन्त्य पुगुन्जेलसम्म केही बुढी भइसकेको हुन्छ कि म, समय गइसकेको हो।
समय ढल्किँदैछ।
त्यसैले समयसँगै म अवश्य मेरो उमेर बढ्दैछ, तर पनि ममा जुन जोस छ, जुन मलाई कला साहित्य संस्कृतिप्रतिको माया छ, त्यो चाहिँ बल्ल जन्मिँदैछ कि। त्यसमा चाहिँ म भर्खर जन्मेको, भर्खर बामे सर्दै गरेको बच्चा ठान्छु आफूलाई। त्यही भएर होला यस्तो सधैँ हाँसिराख्ने, सबै मलाई प्रिय लाग्नुहुन्छ, तपाईँहरू सबै आफ्नो लाग्छ, सबै मेरो हो जस्तो लाग्छ।
मेन्टेन कसरी गर्नुहुन्छ? तपाईँको दिनचर्या के हुन्छ चाँदनीजी?
मेन्टेन त म खासै केही गर्दिनँ, त्यही सामान्य हो। योगा सेगा पनि केही गर्दिनँ, नत्र अब यो कलाकारहरू खानपिन सामान्य, दाल भात तरकारी यस्तै हो। यस्तो डाइटिङ गर्छु अथवा मेन्टेन गर्छु भनेर रोटी बनाएर बेलुका खाने, बिहान दिउँसोको यो सेड्युल भन्ने मेरो केही छैन।
साथीहरूले भन्छन् भन्दैन तपाईँहरूकै सँगैको साथीहरूले, चाँदनीजी तपाईँ जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, हामी त बुढी हो, कहिले काहीँ भन्छन् भन्दैनन्?
होइन भन्नुहुन्छ, उहाँले मायाले भन्नुहुन्छ जस्तो लाग्छ कि मलाई, तर फरक छ पहिलाभन्दा। अहिले म केही परिवर्तन भएको छु त्यो अब समयसँगै। तर मलाई माया गर्नुहुन्छ कि जति त्यो पहिला जसरी माया गर्नुहुन्थ्यो त्यसरी नै उहाँहरूले मलाई हेर्ने दृष्टिकोण छ नि एउटा, उहाँले मलाई त्यसरी नै हेर्नुहुन्छ, त्यही भएर त्यही पहिलाकै अवस्थामा देख्नुहुन्छ क्या।
जस्तो अब कुरा गरौँ, जस्तो यो तपाईँ अहिले सुदूरपश्चिम आउनुभएको छ, हाम्रो महान पर्व गौरा घरागनमा छ, मान्छे देउडा खेल्दैछन् होइन, खेलहरू लगाएका छन्, यो परिस्थितिमा तपाईँ धनगढी आउनुभयो, खास के का लागि आउनुभयो यतिखेर?
यो लोकदोहोरी प्रतिष्ठान जुन हाम्रो 7 नम्बर प्रदेशको छ, डोटेली कान्छा सुरज राउत हुनुहुन्छ, उहाँले चाहिँ समग्र रूपमा सबै कलाकारलाई समेट्ने, आफ्नो संस्कृतिलाई जोगाउने निकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
सुरजजीले
उहाँले निमन्त्रणा गर्नुभएको, उहाँको संस्थाले जुन मलाई यहाँ सम्मानको लागि बोलाउनु भयो, त्यसैको लागि म यहाँ आएको मेरो माइती देशमा।
कार्यक्रम राम्रै भयो त्यसो भए, उत्साहित हुनुहुन्थ्यो त्यसो भए जनताहरू, खास गरी हाम्रो सुदूरपश्चिमी जनता तपाईँको गीत सङ्गीतमा रमाउनु भयो उहाँहरू?
एकदमै राम्रो भयो। हो, उहाँ केही सङ्ख्यामा थोरै थियो। अब हिजो त त्यति पहिलो दिन भएर होला, अब आज भोलि गौरामा खास धेरै नै भिडभाड हुन्छ। तर उहाँहरूले भन्नुभयो, मलाई जतिले भेट्नुभयो, जस्तो टेलिभिजनमा देख्छौँ हामी, जसरी हामीले गीतमा देखाएको थियौँ त्यस्तै हुनुहुँदो रहेछ तपाईँ त, केही परिवर्तन देखेन, उस्तै लाग्यो भन्नुभयो कि। अझ अर्को रमाइलो कुरा के छ भने, म काठमाडौँबाट यता आउँदाखेरि धनगढी आइपुग्दा प्लेनमा एकजना शुभचिन्तक भेट हुनुभयो। उहाँले मलाई भन्नु, एउटै सिट परेछ, उहाँले भन्नुभयो तपाईँ त त्यो हाम्रो एकजना कलाकार हुनुहुन्छ सुदूरपश्चिमको देउडा गायिका चादनी मल्ल जस्तै हुनुहुन्छ, तपाईँको अनुहार ठ्याक्कै मिल्दो रहेछ हाँस्दाखेरि भन्नुभयो के। अब मलाई के भनौँ के भनौँ लाग्यो, मैले हो र भने।
तपाईँले कुनै प्रतिक्रिया दिनुभएन, मै हो भनेर भन्नु भएन।
त्यसपछि उहाँले अरू धेरै कुरा गर्नुभयो, उहाँहरूले राम्रो गर्नुभएको छ यताउता कुरा गरिसकेपछि अनि मलाई अब फेरि धेरै बयान सुन्न सकिनँ कि मैले भने मैले। अनि निकै रमाइलो यात्रा पनि भयो। त्यसपछि उहाँहरू जुन हिजोको त्यो कार्यक्रम भयो त्यसमा पनि निकै सभ्य र भव्य रूपमा समापन भएको मैले पाएँ। उहाँहरूले हामीलाई जसरी निमन्त्रणा गर्नुभयो, हामीलाई समेट्ने कोसिस गर्नुभयो, हाम्रो मूल्याङ्कन गरेर जुन उहाँहरूले सम्मान स्वरूप आफ्नो माया दिनुभयो, त्यो त मेरो धेरै ठुलो सम्पत्ति हो। मेरो अहिलेसम्म म जति पनि काम गरेको छु यहाँहरूले दिएको माया नै त मेरो।
हो, कलाकारले कमाउने भनेको माया नै हो, भनौँ न सम्मान नै हो। चाँदनीजी, जस्तो तपाईँले जाने सुनेको बुझेको गौरा पर्वलाई यहाँले कसरी बुझ्नुहुन्छ, यहाँले के जान्नु भएको छ अलिकति हामीलाई भन्नु न गौरा पर्वको बारेमा, किनभने बाल्यकालदेखि आजसम्म हेर्ने हो भने समय परिस्थिति अनुसार आफै किसिमले रमाइन्छ। हिजो बुझिन्थेन, गइन्थ्यो बजार खेलिन्थ्यो, दुई चारजना हुन्थे, गइन्थ्यो, साथीहरू घुमिन्थ्यो, मिठो मिठो खाइन्थ्यो होला। बिस्तारै बढ्दै गयो, खेलहरू खेल्दै गइयो, बुझ्दै गइयो होइन। पञ्चमीको दिन बिरुवा भिजाइन्छ, त्यसपछि यो गरिन्छ, बाहिर ल्याइन्छ, अठुवाली पारिन्छ, अब त्यसपछि सेलाउँछन्, खेल खेल्छन् होइन। तपाईँले बुझ्या के छ, तपाईँले के बुझ्नु भएको छ हामीलाई गौराको विषयमा?
एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ म लाना केदारेश्वर अहिलेको बड्डी केदार गाउँपालिकामा त्यहाँ जन्मिएको मान्छे, हाम्रो गाउँदेखि बवन गाउँ हो मेरो गाउँ, जन्म गाउँ, त्यहाँदेखि लगभग 1 घन्टाको बाटो हिँडेपछि पारिपट्टि गढी गाउँ भन्ने, मार्कुटसँगै सिराडासँगै गढी गाउँ छ। त्यहाँ चाहिँ गौरा मनाउनुहुन्थ्यो क्या उहाँहरूले। हाम्रो गाउँमा चाहिँ गौरा मनाइँदैन थियो, हामी चाहिँ तिज मनाउने। ठ्याक्कै पारिपट्टि चाहिँ जहाँ हाम्रो ब्राह्मण समुदायको बसोबास, उहाँहरूले गौरा मनाउनुहुन्थ्यो। यसको खास यो संस्कृति, यो जुन पौराणिक कुराहरू छन्, जुन यसको पछाडि धार्मिक पाटो छ, यसको विस्तृत रूपमा मलाई थाहा छैन। मैले त्यतिखेर जतिखेर बुझ्ने मेरो समय थियो त्यतिखेर मैले त्यसलाई रमाइलोको रूपमा लिएँ। त्यतिखेर मैले त्यहाँ जान्नु पर्थ्यो, बुझ्नु पर्थ्यो। त्यतिखेर मैले यो सामान्य पूजा गर्ने, व्रत बस्ने अनि देउडा खेल्ने यति होला भन्ने बुझेँ। मैले जान्ने कोसिस गरिनँ, त्यो मेरो दुर्भाग्य ठान्छु म। बिस्तारै काठमाडौँ गइसकेपछि टुडी खेलमा जम्मा भएर गौरा नाचेको देखेँ मैले। अनि त्यतिखेर पनि गौरा भनेको यही देउडा खेल्ने होला र त्यो गमरा गौरी देवीको प्रतिमूर्ति बनाएर होइन टाउकोमा डालोमा राखेर घुमाउने नचाउने यति नै होला सोचेँ। त्यहाँ पनि त्यत्तिकै भयो। अब बिस्तारै बुझ्दै जाँदाखेरि यसका त अनेकौँ नियम हुँदा रहेछन्, अनेक चरण हुँदा रहेछन्। यो जुन एउटा खेतको धान बारीको बिचबाट जुन त्यता उम्रिएको सौँ हुन्छ धान जस्तै, त्यसमा पाती तिल अनि अरू पवित्र झारहरू मिसाएर त्यसलाई गौरीको प्रतिमूर्ति बनाएर विभिन्न माङ्गल गाउँदै सगुन गाउँदै कन्या केटीहरूले कन्या कुमारीहरूले पूजा गर्दै ल्याएर भित्र्याइने रहेछ। यसको धेरै धार्मिक पाटोहरू रहेछ। त्यस सँगसँगै जसरी हामीले तिजमा हिमालयकी छोरी पार्वतीले शिवलाई वर पाऊँ भनेर निराहार व्रत बसेर तपस्या गरेर पछि चाहिँ उहाँको तपस्याबाट खुसी भएर शिव वर पाउनुभयो भन्ने हामीले जुन बुझेका छौँ त्यो नै यता गौरामा देखिन्छ के। हामीले तिजलाई व्रत बसेर शिव पार्वतीको पूजा गरेर मनाउँछौँ। पछिल्लो समय तिज भनेको नाचगानमा जति हामी पूर्व लाग्दै जान्छौँ त्यसरी मनाइन्छ। हाम्रो गौरा र त्यो एउटै हो जस्तो लाग्छ मलाई त्यो हेर्दाखेरि, तर त्यसमा गाइने जुन सगुन फाग माङ्गलहरू छन् तिनी चाहिँ बिरुवा त्यो केलाउँदाखेरिका फरक हुन्छन् अनि भिजाउँदाखेरिका फरक हुन्छन्। 5वटा अन्नहरू मिसाउने होइन, त्यसरी त्यो उम्रिएको जुन हामी जनैबुढीमा क्वाटी खान्छौँ
त्यो प्रसाद जो छ नि त्यसले त धेरै फाइदा गर्छ भन्छन् मान्छे। पूजा गरिसकेपछि जब आज अठोली पारेर अब त्यसलाई सेलाउँछन् अर्को दिन, अब सायद त्यसपछि चाहिँ त्यो अत्यन्तै त्यसले चाहिँ शरीरलाई फाइदा गर्छ, एउटा धार्मिक विश्वास पनि छ।
हो। विशेष गरी डडेलधुरा, दार्चुला, बैतडीमा यो गौरा पर्व धेरै नै मनाइन्छ।
पारी कुमाउँतिर पनि छ यसको प्रचलन हो, गढवालतिर।
म चाहिँ गौरा मनाउने समुदाय अथवा त्यो बस्तीभन्दा थोरै टाढा हुनाले होला मलाई धेरै यसमा ज्ञान छैन।
चाँदनीजी, आदरणीय दर्शक महानुभावहरू, आज हामी गौरा पर्व हाम्रो घर बस्तीमा हाम्रो आँगनमै छ। सुदूरपश्चिमाली जनताले यतिखेर देउडा खेल्दै गौरा पर्वलाई मनाउँदै हुनुहुन्छ। यो सन्ध्यामा हामीसँग कुराकानीका लागि स्टुडियोमै हुनुहुन्छ तपाईँहरूकै लोकप्रिय गायिका चादनी मल्ल हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी अझै बाँकी छ। कार्यक्रममा म यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी हेर्दै हुनुहुन्छ र आजको यो विशेष कुराकानीमा हामी विशेष कुराकानी गर्दैछौँ देउडा संस्कृति, खास गरी गौरा पर्व हाम्रो माझमा छ र यो गौराको महत्त्व, यसको विशेषता, सँगै हामी देउडा गीत सङ्गीतको विषयमा पनि कुराकानी गर्दैछौँ। तपाईँहरूकै लोकप्रिय गायिका, तपाईँहरूले नै मन पराउनु भएको गायिका, कुशल कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ उहाँ चादनी मल्ल हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा पुनः स्वागत गर्छु। पुनः स्वागत छ। अब हामी ब्रेकमा पनि गयौँ, धेरै जनताले हेरि पनि सक्नुभयो, चाँदनीजीको धेरै गन्थन मन्थन सुनियो, अब गीत सुन्ने बेला भयो कि भनेर सोच्नु पनि भयो होला। धेरै मिठो आवाज छ, चाँदनीजीलाई गीतै गाउन लाउँदैन नवरातले भनेर फेरि सोध्दै हुनुहोला। तपाईँलाई चिनाउने, तपाईँलाई आज चादनी मल्ल हो भनेर एउटा परिचय दिने त्यो गीत कुन हो? त्यो गीतलाई यतिखेर हाम्रो जनताको बिचमा सुनाउन पाउँदा अझ राम्रो हुन्थ्यो कि यो विशेष दिनमा।
अवश्य, अवश्य पनि, अवश्य।
यहाँहरू सबैले जति पनि यो टेलिभिजन हेरेर बसिराख्नु भएको छ, यो लोकप्रिय कार्यक्रम हेरेर बसिराख्नु भएको छ, विशेष गरी चादनी मल्ल भनेर मलाई माया गर्नुभएको छ, मलाई यहाँहरूले चिन्नु भएको र यहाँहरूको धेरै मैले माया पाएको गीत भनेको बाबा जन बोल्या गट्टा मुखले, इजु जन रोया मेरा दुःखले भन्ने हो। त्यसपछि ऐसेलु पाक्याका वन भन्ने यो टेलिभिजनबाट यो स्थापना एउटा च्यानल मात्रै थियो, त्यतिखेरदेखि नै धेरै माया गर्नुभएको मेरो गीत हो र म बाबा जन बोल्या भन्ने गीत गाउन चाहन्छु।
Please please.
हे माया लाग्दो माइत्या देशको जै ठाउँ गया पनि माइती मेरा मनभित्र पराई भया पनि, माइती मेरा मनभित्र पराई भया पनि, बाबा जन बोल्या गट्टा मुखले, इजु जन रोया मेरा दुःखले, बाबा जन बोल्या गट्टा मुखले, इजु जन रोया मेरा दुःखले।
Very good. जस्तो यो गीत गाइरहँदा चाँदनीजी, जस्तो यो चाडपर्वहरू लाग्छन्, खास गरी गौरा सुरु भयो, अब तिज आउँछ, चाडपर्वहरू लाग्छन्, यो गीतसँगै भनिएका भावहरूलाई यदि बुझ्ने हो र मनन गर्ने हो भने माइती गाउँ माइती घर चाडपर्व आउँदा कस्तो हुन्छ, के लाग्छ चाँदनीजी? जाउँ जाउँ हुन्छ नि एउटा साथीसँगै त्यो घर परिवार आमा बुवाको माया अलि
हो, यो गीत जुन बेलामा मैले यो गीत रेकर्ड गरेँ, जुन बेलामा मैले गाएँ, यसको शब्द हाम्रो आदरणीय दाई वरिष्ठ कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ नरेन्द्र राज रेग्मी, उहाँको शब्द हो। सङ्गीत चाहिँ शङ्कर सिंह विष्ट, उहाँ पनि गायक हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, उहाँको। र मैले यो गीत गाउने अवसर पाएँ। त्यतिखेर गीत सुन्ने चलन थियो, जमाना त्यतिखेर गीत सुन्ने खालको थियो। जब हामी गीत क्यासेटमा, रेडियोमा होइन सुन्थ्यौँ र आनन्द लिन्थ्यौँ, त्यो समयमा टाढा विवाह गरेर टाढा गइसकेका छोरी चेलीहरूलाई आमा बुवाको चिन्ता हुन्छ नि त, धेरै टाढा दिएको छु, कस्तो होला के होला, आमाले चित्त दुखाउने, छोरीको पिर लिने हुनाले छोरीले चाहिँ मेरो चिन्ता नलिनु आमा होइन, यस्तै हो छोरीको जात भनेको
भने माइतीको मायाले सताउँछ है चाँदनीजी,
एकदमै सताउँछ। मान्छे बाहिर कतिले देखाउनुहुन्छ, कतिले त्यो आँसु झारेर देखाइन्छ होइन, कतिपय कुरा नदेखाएर लुकाउनु पर्ने हुन्छ के। म पनि एउटा चेली हो नि त,
तर चेलीहरूलाई विशेष है यो चाडपर्व आएपछि माइतीको मायाले तान्ने।
तान्छ।
जस्तो चाँदनीजी, पछिल्लो समय देउडामा केही विकृतिहरू थपिएको जस्तो यहाँलाई लाग्दैन? जस्तो अहिले पछिल्लो समय कैयौँ गीत सङ्गीतहरू त आएको छन्, त्यसको विषय त फरक भयो, तर जुन गतिमा हामीले यसको संरक्षण गर्नुपर्थ्यो त्यो हुन सक्यो सकेन चाँदनीजी?
संरक्षण हुन सकेको छैन, तर हुँदै नहुनुभन्दा चाहिँ भएको छ। कहीँ कतै हामी खोज्ने हो भने एउटा यस्तो जमात पनि छ, एउटा समूह, यस्ता स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो संस्कृति जोगाउनको लागि जीवनै आफ्नो दिइराख्नु भएको छ के, तर हामीले खोज्न सकिरहेका छैनौँ। संस्कृतिको लागि आफ्नो हाम्रा चाडपर्व धर्म संस्कृतिको लागि उहाँहरूले आफ्नो समय खर्चिराख्नु भएको छ, आफूलाई त्यहाँ समर्पित गरिराख्नु भएको छ, तर हामी अलिक सतही भएका छौँ कि त्यो गहिराइमा पुग्न सकेका छैनौँ। कति कुरा आफूलाई ज्ञान छैन र कहाँसम्म खोज्न जाने, के कुराको हामीले संरक्षण सम्वर्धन गर्ने, कहाँसम्म हामीले ती कुरा खोज्ने, ज्ञान भएको व्यक्तित्व कहाँ हुनुहुन्छ त्यो आफैलाई थाहा नभएपछि कहाँ जाने खोज्न। सबैभन्दा पहिला आफू अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ आफैमा कुशल कार्यक्रम सञ्चालिका, त्यसै गरी गायिका हुनुहुन्छ, हामीले हाम्रो संस्कृति बचाउन के गर्नुपर्छ जस्तो लाग्छ चाँदनीजी? जस्तो पछिल्लो समय न्यू जेनेरेसनलाई देउडा गाउन आउँदैन, हेर्नुहोस्, पैताला मिलाउन आउँदैन, बरु उहाँहरूले ऱ्याप गर्न जान्नुहुन्छ, डिस्को गर्न जान्नुहुन्छ होइन, मोडर्न गर्न जान्नुहुन्छ, तर हाम्रो परम्परासँग जोडिएको हाम्रो संस्कृति, हाम्रो वेशभूषा र हाम्रो रहनसहन जसले हामीलाई पहिचान दिन्छ, हाम्रो पहिचानसँग जोडिएको देउडा आज नयाँ पुस्तामा हस्तान्तरण हुन सकेन। यसका लागि के गर्नुपर्छ जस्तो लाग्छ चाँदनी?
मलाई एक प्रकारले खुसी कहाँनिर लाग्छ भने देउडा अहिले अलि विस्तार रूपमा अगाडि गएको छ। जुन हामी काली कर्णालीमा यो गाउँ मात्रै सीमित देउडा अहिले अलि विस्तृत रूपमा अगाडि गएको छ। चलचित्रमा समेटिन्छ, केही अरू गीतमा आधुनिकतिर पनि देउडा हाम्रो डोटेली भाषा अलिअलि कलर पनि मिसाइन्छ क्या, त्यो लवज ल्याउने कोसिस गर्नुभएको छ र ए यो त पश्चिममा सुदूरपश्चिमको भाषा छ त्यहाँनिर भन्ने जुन त्यो छ, त्यसले चाहिँ अलिकति यसको प्रचार भइरहेछ जस्तो लाग्छ र केही मात्रामा अगाडि आएको हो कि जस्तो मलाई खुसी पनि लाग्छ। दुःख कहाँनिर लाग्छ भन्नुहुन्छ भने जुन माटोमा जन्मिएर फलानु मान्छे भनेर चिनिन्छौँ नि हामी, त्यहाँको हाम्रो संस्कृति र हाम्रो पहिचान गराउने एउटा देउडा गाउनको लागि र आफ्नो भाषा बोल्नको लागि लाज मान्ने हाम्रो समाजमा त्यस्ता समूहहरू छन्, त्यस्ता भाइ बहिनीहरू आउनु भएको छ। अब उहाँहरूलाई किन लाज लाग्छ त्यो त मलाई थाहा भएन है। आफ्नै आमा जति नै नराम्री, जति नै रोगी, जस्तो सुकै भए पनि आफूलाई जन्म दिने र आफूलाई यो सृष्टिमा ल्याउने आमा भनेको आमा नै हो कि, त्योभन्दा ठुलो केही पनि होइन। सुदूरपश्चिम त हाम्रो आमा हो नि त। यो माटोमा जन्मिएर यो पवित्र भूमिमा जन्मिन पाउनु त हाम्रो गर्वको कुरा हो नि। यसको अर्थ अन्यथा नलागोस्, सुदूरपश्चिमभन्दा बाहिर जन्मिँदैमा अन्य हुन्छ भन्ने होइन, तर आफ्नो भाषा र आफ्नो संस्कृतिप्रति गौरव गर्नुपर्छ। त्यही भएर म के भन्छु भने यहाँहरूले मेरा कति इन्टरभ्यू देख्नु भएको छ अन्तर्वार्तामा, म जहाँ पनि जान्छु त्यति भनेपछि मलाई आत्मसन्तुष्टि चाहिँ प्राप्त हुन्छ कि मैले कोहीलाई माया सम्पत्तिको, कोहीलाई माया नाउँको, कोहीलाई माया सम्पत्तिको, कोहीलाई माया नाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको। यो चाहिँ मैले भन्छु, किनभने तपाईँले तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट, तपाईँको गाउँमा गाउने गीत मेरो गाउँमा नगाउला। यही सुदूरपश्चिमभित्र पनि विभिन्न भाषा छ होइन, डोटेलीभित्र पनि विभिन्न भाषा छन्, आफ्नै संस्कृति छ, चालचलन एउटा चालचलन अर्को मिल्दैन।
आफ्नै संस्कृति।
समग्रमा त हामी गर्छौँ तर केही केही फरक हुन्छ। आफ्नो ठाउँबाट आफै गर्ने हो भने त हामीले अरूको मुख ताक्नु पर्दैन नि।
चाँदनीजीको बडो मिठो कुराकानी पनि भयो, राम्रो कुराकानी भयो। म धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रमको निर्धारित समय सकिन आँट्यो। चाँदनीजी, जाँदा जाँदै समग्र सुदूरपश्चिमीले फेरि एउटा गीत गुनगुनाउन पाए कस्तो हुन्थ्यो भन्दै हुनुहोला। जाँदा जाँदै शुभकामना पनि दिनुहोस्। आज कृष्ण जन्माष्टमी छ, आज यसको पूजाआजामा पनि अब साँझ पख सबै घरमा चाहिँ पूजा होला पनि होइन, कैयौँ व्रत बस्नुभयो होला, तपाईँ आफै पनि व्रत बस्नु भएको छ। एउटा गीत पनि सुनाइदिनुहोस् र सबैलाई शुभकामना पनि दिनुहोस् अब यहाँले।
यहाँलाई धेरै धेरै धन्यवाद। आज कृष्ण जन्माष्टमी, धेरै हाम्रा दिदीबहिनी दाजुभाइ कृष्णको व्रत बस्नु भएको छ होला, रमाइलो पनि भइरहेको छ, पूजाआजा पनि भइरहेको छ, देउडा पनि अहिले खेलिराख्नु भएको छ, गौरा पनि हाम्रो सँगसँगै भइरहेको छ। यहाँहरू सबैलाई जति पनि यो कार्यक्रम हेरिराख्नु भएको छ सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हुन त हजुरहरूले माया गरिदिनु भएको मेरा थुप्रै गीतहरू छन्, चर्चित नहोलान् त्यो आफ्नो ठाउँमा छ, तर चाँदनी मल्ल हाम्री चेली, हाम्री बुहारी, हाम्री छोरी, हाम्रो संस्कृतिलाई माया गर्ने भनेर माया गरिदिनु भएको छ। मेरा गीतमा थोरै भए पनि केही समाज परिवर्तन र केही चेतनामूलक छन् जस्तो मलाई लाग्छ। यहाँहरूकै हौसलाले गर्दा म आज यो ठाउँमा छु। मेरो मायाको आँचल एल्बमको सुदूरपश्चिम स्वर्गसरी गीत म यहाँ राख्न चाहन्छु। साइका गर्दा आमा बाबा सुदूरपश्चिम स्वर्गसरी, छाड्या माइती घर कठै नटुटौ प्रेमको डोरी, रैझौ जनमभरि। एकली घरमा मलाई सुदूरपश्चिम स्वर्गसरी, छाड्याकैका भर कठै नटुटौ प्रेमको डोरी, रैझौ जनमभरि। यहाँहरूको र हाम्रो माया पनि कहिल्यै नटुटोस्।
हस्, यहाँलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु र धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। बडो महत्त्वपूर्ण व्यस्त समय सुदूरपश्चिममा आउनु भएको थियो, च्याप्प समय समातेर तपाईँलाई विशेष निम्तो दिए, स्टुडियोसम्म आइदिनु भयो। म यहाँलाई धेरै धेरै आभार र पुनः पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
यस्तो लोकप्रिय कार्यक्रम, एकदमै लोकप्रिय टेलिभिजन, अनि यहाँ आफै लोकप्रिय कार्यक्रम सञ्चालक होइन नवराज धानुक भनेपछि सबैले चिन्ने, सायद सबैले चिन्नुहुन्छ लाग्छ क्या मलाई। यति राम्रो कार्यक्रममा मलाई अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाँदनी मल्ल भनेर सुदूरपश्चिममा चिनाउनमा एसटिएसको धेरै ठुलो हात छ। म पहिल्यैदेखि धेरै मान्छु र हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँले मेरो कला र गलाको सम्मान गर्नुभएको छ। म यसलाई अझै निरन्तरता दिनेछु र यहाँहरूको शिर कहिले झुक्न दिने छैन म।
यहाँलाई त्यसका लागि पनि शुभकामना छ। यहाँको साङ्गीतिक करियर राम्रो होस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले आजको यो विशेष कुराकानीमा तपाईँ हाम्रै लोकप्रिय गायिका, सुदूरपश्चिमकै छोरीचेली, तपाईँहरूले नै माया गरेको हाम्रै क्षेत्रकी गायिका चादनी मल्लसँग हामीले रमाइलो भलाकुसारी र यो गौरा हाम्रो घर आँगनमा छ, सँगै देउडाका विषय र गौराका केही विशेषताका विषयमा पनि रहेर कुराकानी गऱ्यौँ। समग्र कुराकानी हेरिदिनु भयो, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै यहाँहरू सबैलाई कृष्ण जन्माष्टमी र त्यसै गरी हाम्रो ठुलो महान पर्व गौराको धेरै धेरै शुभकामना दिँदै आजको यो विशेष प्रस्तुतिबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।